नमस्ते, आउनुहोस्। नेपालबाट विदेश जाने एकदम सरल तरिका, कसैको माध्यमबाट नठगिकन तपाईँ जान सक्नुहुन्छ। कुन देश जान मिल्छ, कुन देश जान मिल्दैन र कसरी जाने सम्बन्धी आज तपाईँहरूलाई जानकारी गराउँदैछु। यदि तपाईँले मोबाइल र ल्यापटप चलाउन आउँछ भने कसैसँग नठगिकन आफै जान सक्नुहुन्छ। के गर्नुहोस्, क्रोममा जानुहोस्, DOFE Nepal type गर्नुहोस्। त्यस पछाडि एउटा इन्टरफेस खुलेर आउँछ। त्यसमा तपाईँ वैदेशिक रोजगार विभाग भएको ठाउँमा क्लिक गर्नुहोला। त्यहाँ देखिन्छ, क्लिक गर्नुहोला। यहाँ देखाउन मिल्दैन, टिकटकको भिडियो उडाइदिन्छ, त्यसैले म भनिरहेको छु। युट्युबमा मैले फुल भिडियो हाल्छु, तपाईँहरूले हेर्नुहोला। त्यति आइसकेपछि त्यस पछाडि तपाईँ के गर्नुहोला, अलि माथि सार्नुहोला। तपाईँ त्यहाँ एउटा अप्सन हेर्न सक्नुहुन्छ, द्रुत लिङ्कहरू। द्रुत लिङ्कको तल साइडमा फर्स्टमा लेखेको हुन्छ वैदेशिक रोजगारको खोजी। त्यो वैदेशिक रोजगारको खोजीमा तपाईँ क्लिक गर्नुहोस्। अब त्यसमा क्लिक गरिसकेपछि तपाईँ त्यहाँ दुईवटा अप्सन पाउनुहुन्छ, महिला र पुरुष। तपाईँ महिला हुनुहुन्छ कि पुरुष, एउटा सेलेक्ट गर्नुहोला। महिला भए महिला, पुरुष भए पुरुष। त्यस पछाडि तपाईँको त्यहाँ एउटा फर्म खुल्छ। फर्म खुलिसकेपछि तपाईँ त्यहाँ एउटा कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन देश जान चाहनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्नुहोस्। त्यो देश सिलेक्ट गरिसकेपछि तल हेर्नुहोला, सर्च आउँछ, खोजी सर्च, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँ कुन कामको लागि जान चाहनुहुन्छ, कुन कम्पनीमा जान चाहनुहुन्छ, सबै त्यहाँ अलरेडी सेभ गरेर राखेको हुन्छ वैदेशिक रोजगार विभागले। त्यहाँबाट तपाईँ कन्ट्री सिलेक्ट गर्नुहोस् या कम्पनी कन्ट्री सिलेक्ट गर्नुहोस्, तपाईँ कुन कामको लागि जान चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुहोस् र लास्टमा जानुहोला। यो साइडमा लास्टमा गएर भ्यू डिटेल्समा क्लिक गर्नुहोला। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि त्यो कम्पनीमा के फेसिलिटी छ, कति फेसिलिटी छ, कति सेलेरी छ, के कसो छ, कति दिराम बन्छ, कति एड बन्छ, कति डलर बन्छ, सबै त्यहाँ लेखेको हुन्छ। अनि डिटेल्स पनि दिएको हुन्छ, कन्ट्र्याक्ट डिटेल्स। यदि तपाईँ त्यहाँ जान चाहनुहुन्छ भने डाइरेक्ट सम्पर्क गरेर जान सक्नुहुन्छ। यहाँ नभए माथिको कुनामा अनलाइन एप्लाई पनि लेखेको हुन्छ, तपाईँ अनलाइन एप्लाई गरेर पनि जान सक्नुहुन्छ। यसो गर्नाले तपाईँको फ्रड हुँदैन, स्क्यामिङ हुँदैन र धेरै पैसा पनि खर्च हुँदैन। हस् त, धन्यवाद। फुल भिडियो मैले युट्युबमा हालेको छु, हेर्नुहोला।